म त बोल्दिनँ।
दर्शकबिन, अहिले हामी हिमाडोलको ललितपुरको गोर्खुदेखि करिब करिब 2 किलोमिटर माथि ओचु डाँडाको शिवालय मन्दिर नजिकको Shri Seti Devi steel and aluminium वर्कसपभित्र हामी प्रवेश गरिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ विभिन्न किसिमका सामानहरू तयारीका साथ राखिरहेको देख्न सकिन्छ। छर्लङ्ग हजुरहरूले यही देखिरहनु भएको छ। यहाँ हरेक किसिमका सामानहरू बनाउनु भएको छ। अनि हाम्रो काम गर्ने भाइहरू पनि हुनुहुन्छ, उहाँहरूसँग सरस्वती हामी केही कुरा सोध्छौँ यो कामको विषयमा। तपाईँहरूले देखिरहनु भएको छ यहाँ एकजना भाइ एकदमै काम गरिरहनु भएको छ, सायद उहाँ नै हुनुहुन्छ होला यहाँको मेन, अब के भन्ने, यहाँको मेन मिस्त्री नै उहीँ भाइ हो जस्तो लाग्छ मलाई। म तै पनि सोधिहेर्छु एकचोटि। भाइ, तपाईँको नाम भनिदिनु त एकचोटि।
सुरेश।
सुरेश। ए, तपाईँको नाम सुरेश। सुरेश के भन्नुभयो?
सुरेश दर्नाल।
सुरेश दर्नाल। भाइको घर कता पर्यो?
सिन्धुपाल्चोक।
ए, सिन्धुपाल्चोक। बिहानैदेखि गर्नुभएको काम?
बिहानैदेखि।
ए, बिहानैदेखि है। भनेपछि भाइ हजुर त यो कारखानामा त काम कन्टिन्यू नै गरिरहनु भयो होला होइन, अहिले यो लकडाउनको समयमा पनि?
भइरहेछ।
ए, काम भइरहेछ, ठिक छ, काम गर्नु पनि पर्छ। दर्शकबिनहरू, यो लकडाउनको समयमा यसरी चाहिँ आफ्नो सेफ भएर भित्रै बसेर काम गर्नु भनेको नराम्रो कुरा होइन, राम्रै कुरा हो। त्यसैले काम गरौँ, सकेसम्म अरूमा बाँच्नुभन्दा आफैमा निर्भर हुने काम गरौँ। ठिक छ, म भाइलाई एकचोटि सरस्वती सोध्छु यो कामको विषयमा। भाइले यो के बनाउनु लाग्नु भयो तपाईँले?
पार्टिसन।
ए, यो पार्टिसन भनेपछि यो के अफिसको लागि भन्नुभयो होइन?
अफिसको लागि।
ए, ठिक छ, त्यही त अफिसको लागि पार्टिसनहरू यसरी बनाइन्छ। ठिक छ। अनि तपाईँले त्यो हानिरहेको अहिले यसो हानिरहेको देखिराखेँ, मलाई त अलिकति आइडिया भयो भने त्यसको विषयमा एकचोटि सरस्वती बताइदिनु न। तपाईँले मेसिन पनि चला जस्तो गर्नुभयो, फेरि हान्नुभयो, के गर्नुभयो र खास त्यो?
यो हानेर यसलाई लक गरेर।
ए, हजुर हजुर। ए, लक गरेर त्यसलाई भनेपछि तपाईँले त्यसलाई चाहिँ
लक भयो, यो अड्काएर लक जोड्ने।
ए त्यसलाई अड्काएर तपाईँले चाहिँ त्यसलाई क्लाइम्ब गर्नको लागि उयो गर्नुहुन्छ। ठिक छ, त्यही त। अनि यहाँतिर अगाडितिर यसो मेसिनहरू पनि यसो देखेँ, यो मेसिनहरूको बारेमा सरसर्ती एकचोटि बताइदिनुहोस्। यो के, यो यसले के काट्ने गर्ने?
यसले कटिङ गर्ने।
ए, यो मेसिनले यसले कटिङ गरेर
यसले यसरी कटिङ गर्ने यसले।
ए च्यानलहरू काट्नुहुन्छ त्यसले।
च्यानलहरू काट्ने।
हाम्रो जे च्यानलहरू लामो लामो च्यानलहरू लिएर आउनुहुन्छ, ए टुक्रा गरेर काट्नुहुन्छ।
ल्याएर टुक्रा गरेर।
त्यही त्यो सामान टन्नै बनाएर राखेको देखेँ। एकचोटि यसो तपाईँले नै बनाएको होला जहाँसम्म लाग्छ। एकचोटि सरसर्ती यो सामानहरूको बारेमा एकचोटि यसो बताइदिनुहोस् त। यो के, यो झाली ढोका के, यो के को लागि बनाउनु भयो टन्नै?
यो झ्यालको।
ए, यो झ्यालको, यो किन सेतोमै बनाएर राख्नु भएको रहेछ? किन सेतो टन्नकै बनाएर राख्नु भएको छ सेतोमा? किन सेतो नै चल्ने हो र बढी?
यो अहिले मार्केटमा बढी जस्तो यही चलिरहेको छ।
ए, यो भनेपछि यो झ्यालको कहाँ युज हुन्छ र हाम्रो यो?
यो झ्यालको फ्रेम हो।
ए, यो त हेर्दाखेरि अलिअलि त्यो कता कता अहिले चलेको यो युपिभिसी जस्तै पनि देखेँ मैले त। म त कता कता अल्झे पनि युपिभिसी हो कि भनेर। कि युपिभिसी त होइन नि यो?
युपिसी होइन, आल्मुनियम।
ए, आल्मुनियम। युपिभिसी र आल्मुनियममा यो के फरक छ?
फरक त्यस्तो केही पनि छैन।
अलिअलि भनेपछि मेटेरियलहरू मात्र फरक लाग्ने भयो। ठिक छ। अनि त्यो कुनातिर पनि बनाएर राख्नु, टन्नै राख्नु भएको छ, यो बताइदिनु। यो चाहिँ कहाँ लाग्छ र?
यो स्लाइडिङ हो, यही झ्यालको खापा स्लाइडिङ गर्ने।
ए, झ्यालको खापा स्लाइडिङमा भनेपछि यो नखोलिकन यसरी सर्नीमा भयो यो चाहिँ।
स्लाइडिङ भयो।
ठिक छ, त्यही त। अब भनेपछि अब यसमा सिसा राख्नुहुन्छ, फिट गरेर पठाइदिनुहुन्छ।
हजुर।
त्यही त। किन सेतै मात्र बनाउनुहुन्छ कि कस्टमरको रोजाइअनुसार हजुरहरूले जुन पनि बनाउन सक्नुहुन्छ?
हामी जुन पनि बनाउँछौँ, यो कस्टमरको बनाउँछौँ।
ए, ठिक छ, त्यही त। भनेपछि कस्टमरहरूले चाहिँ चाहेको खण्डमा चाहिँ तपाईँहरूले जुन पनि अर्डर अनुसार बनाउन सक्नुहुन्छ। कुनातिर पनि बनाएर राख्नु भएको छ टन्नै, एकचोटि सरसर्ती बताइदिनुहोस् त।
कुनाको पनि त्यही यो फ्रेम भयो।
ए, फ्रेम, झ्यालको फ्रेम।
झ्यालको फ्रेम।
हजुर, र ठिक छ। यो मिसिनहरू बताइदिनु एकचोटि, मिसिनहरूको बारेमा पनि। यो के हो? यो मिसिनै त होला जहाँसम्म लाग्छ।
मेसिन हो यो।
ए, यसले के काम गर्छ र यसले?
अब यो पल गर्ने, हाम्रो जोइन गर्ने ठाउँमा पल गरेर जोइन गर्छौँ।
ए ए ए कलरहरू गरेर जोइन गरेर सेटिङ गरेर जे होस् झ्यालहरू तयार गर्नुहुन्छ यसबाट। त्यो त महँगो महँगो होला यो मिसिनहरूको त होइन?
मिसिनको महँगो छ।
ठिक छ। त्यो अर्को मिसिन पनि देख्यो त पर झलक हेर्दाखेरि।
यो मिसिन चाहिँ अलि हेभीमा हो।
ए यो हेभीमा भनेपछि यसले चाहिँ अलि राम्रो राम्रो क्वालिटीको झ्याल ढोकाहरू मात्रै बनाउँछ।
झ्यालको साइज हेरेर पल गरेर।
पल गरेर तयार गरेर चाहिँ कस्टमरको चाहिँ अर्डर अनुसार तयार गरेर दिनुहुन्छ।
हजुर,
ठिक छ। यो मिसिनहरू त अहिले महँगै पर्ने त होला अहिलेको समयमा कि के छ यो?
महँगो भन्दा खासै महँगो पनि त्यति छैन, ठिकै छ।
ए अनि मलाई लास्टमा जाँदा जाँदा एउटा कुरा सोध्न मन लाग्यो, यो लकडाउनको समयमा सामानहरू भनौँ काम त गरिरहेको देखेँ, कसरी उपलब्ध गराउनु भएको छ, के गर्नु भएको छ, कि सामान सम्पूर्णै भएर नै काम गरिरहनु भएको छ कि?
यहीँ पनि भइरहेको थियो, नभएको खण्डमा कन्ट्र्याक्ट राखेर उहाँ पसल खोलेर ल्याइरहेको छु।
ए भनेपछि यस आफूलाई चाहिँ पाए पर्ने समयमा गएर सामानहरू उपलब्ध गराएर चाहिँ सामान उपलब्ध गराएर काम गरिरहनु भएको छ।
बिहान बेलुका पसल गरेर हजुर,
ठिक छ। अनि यो कोरोनाले तपाईँहरूलाई कुनै अप्ठ्यारो त पारेको छैन?
खासै त्यस्तो छैन अहिले,
यस कामको विषयमा त्यस्तो अप्ठ्यारो पारेको छैन।
छैन।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले चाहिँ हाम्रो यो युट्युब च्यानलमा आएर थोरै आफ्नो यो जानेको कामको विषयमा चाहिँ थोरै ज्ञान दिनुभयो। अनि जाँदा जाँदा मैले लास्टमा एउटा कुरो सोधेँ, अहिलेको समयमा तपाईँको विचारमा तपाईँले त हुन त अब यो आल्मुनियम काम गरिरहनु भएको छ होइन, यो आल्मुनियम र युपिभिसीलाई तपाईँले चाहिँ कुन युज गर्नु भनेर तपाईँहरूले चाहिँ कस्टमरलाई चाहिँ सजेसन दिनुहुन्छ, त्यो विषयमा सर्टकटमा थोरै बोलिदिनु होला।
म त आल्मुनियमलाई नै बढी फोकस दिन्छु।
ए आल्मुनियमलाई नै त्यही त भनेपछि तपाईँहरूले काम गरेको हिसाबले राम्रो टिकाउ हुन्छ, बलियो युपिभिसीभन्दा बलियो हुन्छ भन्ने हिसाबले आल्मुनियम नै हाल्नु भनेर चाहिँ तपाईँको चाहिँ जिज्ञासा गर्न चाहनुहुन्छ कस्टमरलाई।
हजुर,
ल ठिक छ, धन्यवाद तपाईँलाई।
धन्यवाद।